नमस्ते साथीहरू, यदि तपाईहरू पशु प्राविधिक हुनुहुन्छ र त्यसमा पनि भ्याक्सिनेटर हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि। एफएमडी रोग विरुद्धको भ्याक्सिन तपाईले लगाइसक्नु भएको छ र यसलाई अनलाइन इन्ट्री कसरी गर्ने भनेर कन्फ्युज हुनुहुन्छ भने आज म तपाईहरूलाई यो भिडियोद्वारा त्यो कन्फ्युजन फाइन्ड आउट गरिदिनेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईले आफ्नै मोबाइलबाट एफएमडी को अनलाइन इन्ट्री गर्न सक्नुहुनेछ है त। यदि तपाईको आइडी बनेको छ भने मात्रै आइडी बनाउनु पर्छ। यदि तपाई भ्याक्सिनेटर हुनुहुन्छ भने अनिवार्य पनि आइडी बनेकै हुन्छ र त्यो आइडीलाई लगइन कसरी गर्ने अनि पहिलोचोटि हुनुहुन्छ भने सिधै गुगल ब्राउजरमा जानु होला, यहाँ सर्च गर्नुहोस् है fmd.gov.np मा अनि सर्च गरिदिनुहोस्। यस्तो किसिमको यो वेबसाइट खुल्छ अनि यहाँ इमेल ठेगाना भनेको छ। यहाँ तपाईको इमेल ठेगाना अथवा मोबाइल नम्बर के छ त्यसको आइडी लगइन गर्नुहोला। त्यो आइडी तपाईको बनेको हुन्छ है। त्यो बनेको छैन भने चाहिँ बनाउनु होला, अनिवार्य पनि बनाउनु होला। बनेको छैन भने हुँदैन। यो मेरो आइडी हो, क्लिक गरिदिनु होला। मलाई सम्झना बनेको छ, क्लिक गरेर लगइन गरिदिनु होला है त। तपाईँ लगइन गरिसकेपछि अब यस्तो किसिमको इन्टरफेस खुल्छ अनि यहाँ हेर्नु होला भ्याक्सिनेटरको नाम थरमा हिक्मत बहादुर मल्ल अलरेडी आइसक्यो। म भ्याक्सिनेटरमा छु र मेरो यो रजिस्ट्रेसन भइसकेको छ। यहाँ भ्याक्सिन लगाएको मिति है त, भ्याक्सिन लगाएको मितिमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले कहिले भ्याक्सिन लगाएको, कुन मितिमा भ्याक्सिन लगाएको हो त्यो मिति चुज गर्नुहोला सर्वप्रथम चाहिँ है त। यहाँ 1 गते लगाएको हो मैले, 1 गते। अनि डोज है, पहिलो डोज हो भने पहिलो, बुस्टर हो भने बुस्टर है, चाहिँ पहिलो डोज हो। अनि यहाँ चाहिँ कृषकको नाम थरमा यदि तपाईँले अलरेडी पहिलादेखि नै तपाईँले भरिसक्नु भएको छ भने नम्बर मात्रै सर्च गरे हुन्छ है त। यो रजिस्ट्रेसन भइसकेको छ भने त्यो नम्बर मात्रै सर्च गरिदिए पनि पुग्छ। यदि तपाईँको नयाँ नम्बर दिएको छ भने त्यो फेरि गर्नुहोला र यहाँ हेर्नुहोला है, यहाँ आइसकेको छ। किनभने यो कृषकको मैले पोहोर साल नै के गरिसकेको छु त, रजिस्ट्रेसन गरिसकेको छु। त्यही भएर चाहिँ यो नम्बर आइहाल्छ। यहाँ कन्फ्युज भयो, नम्बरमा आएन, एकचोटि स्पष्ट हान्नेछु। 98 6 15 एकछिन है, 99 411। ल अब यहाँ हेर्नुहोस्, अब हेर्नु त डोलराज नेउपाने, किनभने उहाँ पहिलेदेखि नै रजिस्ट भइसक्नु भएको छ र त्यही भएर उहाँको नाम आयो। क्लिक गरिदिनु होला अनि पशु छान्नुहोस्मा क्लिक गरिदिनु होला। अब तपाईँले के केलाई लगाउनु भयो होइन, पशु त छान्नु पर्ने भयो। अनि त्यसपछि मैले यहाँ केलाई लगाएको छु, भैँसीलाई होला एउटा होइन, अनि त्यसपछि पाडालाई होला, पाडीलाई होला होइन, एउटा भैँसी एउटा पाडीलाई लगाएर छु। अनि त्यसपछि यहाँ स्थानीय, अनि त्यसपछि कुन जातको हो त्यो चाहिँ है, स्थानीय कि उन्नत हो। खोप लगाएको सङ्ख्यामा क्लिक गरेपछि 1 कतिवटालाई लगाउनु भयो, 1 पाडी कति 1 है, एउटा पाडी एउटा भैँसीलाई लगाएर छु। त्यसमा सेभ गरिदिनु होला। के भयो माथि हेर्नु त, यो data has been save successfully भनिसक्यो। अब यो सफल भइसक्यो है। यो गरे बापत तपाईँले 10 रुपियाँ पाउनुहुन्छ। अनलाइन इन्ट्रीको अहिले 10 रुपियाँ दिएको छ। यो अनलाइन इन्ट्री तपाईँले गरे बापत 10 रुपियाँ तपाईँले कमाइसक्नुभयो भनेर बुझे नि हुन्छ है त साथीहरू। अब यहाँ क्रमशः सङ्ख्या कहाँ छ भन्ने त्यो क्रमशः सङ्ख्यामा पशुको विवरणमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ हेर्नु त, क्रमशः सङ्ख्यामा 1मा मैले यत्रोजनालाई मैले के गरिसकेको छु, मैले चाहिँ रजिस्टर गरेको छु। यो चाहिँ मैले इन्ट्री गराइसकेको छु, अनलाइन इन्ट्री। यिनीहरू अनलाइन इन्ट्री गरेको टोटल यता देखाइहाल्छ है। पशुको विवरणमा क्लिक गर्नुभयो भने यो सबै देखाउँछ है त साथीहरू। ठिक छ, मैले यो अनलाइन इन्ट्री गरेको पशुको विवरण देखाएको हो र यहाँबाट तपाईँ ब्याक हुनुहोस्, ब्याक हुनुहोला। अब मैले तपाईँलाई पहिलोचोटि हुनुहुन्छ दर्ता पशुको विवरण है त्यो चाहिँ, अनि पहिलोचोटि गर्दै हुनुहुन्छ भने पनि त्यो पनि म सिकाउने छु। यदि तपाईँको अनलाइन इन्ट्री पहिलादेखि नै छैन, तपाईँ नयाँ हुनुहुन्छ, नयाँ अनलाइन इन्ट्री गर्दै चाहनुहुन्छ, त्यो मोबाइल नम्बर नयाँ छ भने त्यो किसिमले गर्नेछु है त। पहिलो डोजमा क्लिक गरिदिनु होला, सेम फर्मुला फलो गर्नुहोला, कृषकको नाम थरमा क्लिक गरिदिनु होला अनि कृषकको नाम थर, ठिक छ। अब यहाँ चाहिँ तपाईँको यदि पहिल्यै तपाईँको इन्ट्री भइसकेको छ भने मोबाइल नम्बर मात्रै सर्च गरिदिनु होला। यदि भएको छैन भनेपछि तपाईँको नयाँ न्यूमा क्लिक गरेर, न्यू फार्मरमा क्लिक गरेर तपाईँको नयाँ रजिस्टर गर्नुपर्ने हुन्छ है त। अब हेर्नुहोस्, यहाँ नाम हाल्नुहोस्। यदि पहिलोचोटि गर्दै हुनुहुन्छ भने मैले हान्दैछु राजकुमार नेउपाने, उहाँको मैले अहिले भ्याक्सिन लगाएर आएको छु। अनि कृषकको मोबाइल नम्बर है, मोबाइल नम्बर चाहिँ अनिवार्य हान्नु होला। मोबाइल नम्बर हान्नु भएन भने, मोबाइल नम्बर भएन भने यो चाहिँ हुँदैन है। यो चाहिँ अनिवार्य चाहिन्छ मोबाइल नम्बर। यहाँ मैले मोबाइल नम्बर हान्दैछु। ल, अब तल प्रदेश हान्नु होला। प्रदेश चाहिँ कुन प्रदेशमा हो? लुम्बिनी प्रदेश हो। म चाहिँ पाल्पा जिल्लामा छु। पाल्पा जिल्लाको बगनासकाली गाउँपालिका चुज गर्नु होला। तपाईँको गाउँपालिका वडा नम्बर कति हो त्यो चुज गर्नु। मैले 4 नम्बर वडामा लगाएको छु यो खोप। कति नम्बर वडामा लगाउनु भएको छ, उहाँ कृषक चाहिँ कति नम्बर वडाको हो त्यो, अनि टोल पनि लेखिदिनु होला है, अनिवार्य छ। टोल सेरा भन्ने ठाउँमा लगाएको छु भने अब यहाँ सिर्जना गर्नुहोस् भनेर हरियो आइकन देखिएको छ, त्यसमा टक्क क्लिक गरिदिनु भयो भने यो के हुन्छ, सेभ हुन्छ। अब यहाँ हेर्नु होला, the contact has already been taken भनेको छ। यो भनेको के हो भने यो नम्बर अगाडिदेखि नै के छ त, युज भइसकेको छ, यो नम्बर अगाडिदेखि नै इन्ट्री भइसकेको छ भन्यो है। त्यही भएर मैले तपाईँलाई सिकाउनको लागि मात्रै यो आइडिया सिकाएको हो है, नत्र भने यो नम्बर चाहिँ मेरो के भइसकेको छ, पहिलादेखि नै इन्ट्री भइसकेको छ। अब यो फेरि हुँदैन। यसलाई अब के गर्ने है, यसलाई के गर्ने भने यदि यस्तो भन्छ भने तपाईँ त्यो भइसकेको हुन्छ, अनि यसलाई चाहिँ सिधै गर्ने, कृषकको यो विवरणमा नाम थरमा गएर मोबाइल नम्बर सर्च गरिदियो भने आइहाल्छ। अब मैले सर्च गर्छु है, यो आउँछ कि नै। 98 672 60 788 60 788 60 788। अब हेर्नुहोस् है, आउँछ, सर्चिङ भइरहेछ। यी राजकुमार नेउपाने आयो होइन। यो आएको कारणले मैले तपाईँलाई सिकाउनको लागि मात्रै फार्मर डिटेलमा गएको। अब यो लेख्नु होला, मैले एउटा भैँसीलाई हालेको छु। 5 नम्बरमा क्लिक गर्नु होला, केमा हाल्नु भएको छ त्यो क्लिक गर्नु होला एउटा। अनि त्यसपछि तल गइसकेपछि खोपको सङ्ख्या, लगाएको सङ्ख्या ज्याम ज्याम भरेर सेभ गरिदिनु होला। यो चाहिँ के भयो, सक्सेसफुल भइसक्यो है त। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है। यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला है। र तपाईँहरू कन्फ्युज हुनुभयो, अझै आएन, यो गर्दा पनि तपाईँले भएन, जान्नु भएन भने फेसबुकको मेसेन्जरमा आएर मलाई म्यासेज छोड्नुहोला, म तपाईँहरूलाई जानकारी दिनेछु। अनि कन्फ्युज हुनुभयो भने भिडियो कल गर्नुहोला, त्यसबाट चाहिँ मैले तपाईँहरूलाई के गर्नेछु, स्क्रिन सेयर गर्न पठाएर त्यो पनि सिकाइदिनेछु है त साथीहरू। यस्तै यस्तै जानकारीमूलक भिडियोहरूको लागि हामीलाई सम्झिनुहोला भन्न चाहन्छु साथीहरू है त। आजलाई यति नै, बाई बाई।